हेलो गाइस, नमस्ते and welcome back my new vlog guys. म चाहिँ आज न्यू भिडियो गर्दैछु। जङ्गलतिर जाने भनेको दाउरा काट्नलाई। धेरै वर्ष भइसक्यो नगएको। हेरौँ कस्तो हुन्छ आजको यात्रा। छोरी पनि आएको छ साथमा। छोरी, कहाँ जानु लाग्यो अरे हामी?
हामी बाहिर।
के गर्न?
दाउरा काट्न।
बाबा कहाँ जानुहुन्छ, छोरी कहाँ जान्छ?
म घरमा बस्ने, हजुर दाउरा काट्न जाने।
यो के हो भनिदेऊ त?
यो हर्स।
हर्स?
अँ।
कसको हो?
खै मलाई।
यहीँको हो?
अँ।
दामी छ है?
अँ।
कस्तो छ?
राम्रो।
गाह्रो त भएको छैन नि छोरीलाई? हँ?
ए।
वाइट हर्स, सेतो घोडा। जान्छ। के गर्दैन क्या, अलिक साइडबाट हिँड, हात्तीले हान्छ भन्दैछु त। यताबाट आऊ।
उता मुसा मारेछन् क्या?
हँ?
मुसा मारेछन्।
मुसा मारेछन्? कसले? हिँड, हिँड। ओहो, छोरीले एक माना जस्तो सिगान छोडेर सिगान तान्दै दौडिरहेछ, होइन? हो कि होइन? ल, राइटमा देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ ढोरपाटन नगरपालिका वडा नम्बर 8, यो वारीको पारीको चाहिँ वडा नम्बर 9 देख्न सक्नुहुन्छ। पहाड पनि अब बबाल पहाड देखिन्छ यहाँबाट। त्यो पहाडमा चाहिँ तल पानी पर्दा माथि हिउँ चाहिँ दामी पर्छ। यो चाहिँ हाम्रो बाटो माथि आउनलाई। छोरी चाहिँ सिगान छोडी छोडी भागेछ, कुद्नु कुदेछ।
मुसा कुद्नु। यता नजान्ने।
यतैबाट हो कि होइन? छोटे राजा कहाँ पोहोरका? यहाँ भनिसकेको छ दुइटै कुकुर। टाढै पठाउने। पोहोरको एउटा दुइटा दिन्छ, त्यो एउटा दिन्छन्। हो, आँखा देखाइसकेको छु। Oh my God. ओइ, ओइ, ओइ। पाल्न चाहिँ अलि राम्रोसँग पाल्नु पर्यो अब है। पुऱ्याउँछ तिन ताला दुधले? हँ?
के पुऱ्याउँछ के त अन्त?
पुग्दैन।
बस्छ।
पुग्दैन होला। कहाँ गएर बस्छ?
दुध त खुवाउँछु त।
हँ?
यहाँ लेतो।
के खुवाउनु लाग्यो?
नि।
आँटो?
पिठो।
कुकुरलाई?
पिठोको।
कुकुरलाई कि बच्चालाई?
बच्चालाई पनि त खाइसक्यो त।
खान्छ नि यिनीहरूले? Oh my God. How so sweet puppy. होइन? ओइ, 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 हेर। यहाँ राख त। तिमीभन्दा राम्रो छ त छोरी। हेलो छोरी, तिमीभन्दा यो राम्रो छ। हो, तिनवटा पप्पी।
एउटा केटी हो, दुईटा केटा हो।
दुईटा छोरा, ए, दुईटा छोरा, एउटा छोरी हो।
अँ। अरू फाल्नु
कहाँ यत्रो सानोमा लान्छन्, अलिक ठुलो भएपछि लान्छन्।
ठुलो उतै लाग्छन्।
नराम्रो हुन्छ क्या, दुध राम्रोसँग कम्प्लिट खाना दिनुपर्छ। खान्छन् त यिनीहरूले।
खानु त खै यस्तो गरेर।
गाइज, म चाहिँ यत्तिको हाइटमा आइसकेँ। यत्तिको हाइटमा आउँदा तल गाउँहरू यस्तो देखिन्छ। यो चाहिँ पारीको गाउँ भयो। यो चाहिँ हाम्रो गाउँभन्दा अपोजिट गाउँ। यो उताको चुचुरा देख्नुहुन्छ नि, त्यो चाहिँ जल्पाखबर भन्छ। त्यो चाहिँ ढोरपाटनभन्दा अलिक माथिको हो। ढोरपाटन एरियामै पर्छ, तर यस्तो दामी देखिन्छ। अब हिउँ परेर हिँड्छ, हिउँ पऱ्यो भने बबालै देखिन्छ। ल है त, म चाहिँ यति टाढा आइसकेँ। उता माथि यस्तो डाँडामा चाहिँ यस्तो दामी हिउँ भएको टुप्पो साइडको हिमाल देखिएको छ। त्यो चाहिँ साइड हुनुपर्छ। गुर्जा जलजलाबाट देखिने हिमालहरू हो। मजाले देखिन्छ त्यो हिमाल चाहिँ। मैले पहिला देखिसकेको छु धेरै नजिकबाट त्यसलाई। यस्तो दामी देखिएको सानो सेतो अन्त ठिक छ। जङ्गल चाहिँ एकान्त घना जङ्गल छ अब चाहिँ। यसरी अझै माथि अझै घना जङ्गल छ। यो बाटोहरू चाहिँ म पहिल्यै हिँडिराखेको भएर एक्लै आनन्द आइरहेछ हिँड्न चाहिँ। पिस एकान्तमा एकदम शान्त भइरहेछ क्या। हेर्दै हेर्दै सम्झिँदै सम्झिँदै हिँडिरहेको छु, कुदिरहेको छु गाइस। ढोरपाटन पनि नजिकैबाट देख्न सकिन्छ यहाँबाट चाहिँ। उयो रुखहरूले छेकेछ। आर्मीको क्याम्पहरू नजिकै देखिन्छ यहाँबाट। मान्छेहरूले पनि आवाज दिइरहेछ। यो चाहिँ छेकीको भएर हो, यो ढोरपाटन नजिकै देख्न सकिन्छ हामीले। दाउरा काट्ने स्थिति है सबिना बहिनी। हेर्दै न, हेर्दै एकलट। हाई गरिदेऊ। सबिना भाइ।
ठिक छ, हो, thank you.
ठिक छ दाइ, बिग फ्यान।
Subscribe त गरेछौ नि।
म लाइक कमेन्ट म गर्छु नि, लाइक चाहिँ गरेर लाग्छ।
ल गाइज, हामी चाहिँ धेरै माथिल्लो हाइटमा छौँ, लगभग त्यो ढुरी बराबर आइयो होला है। पुग्यो? तन्नै बनाएको त आगो लागि भएको कता रहेछ पहिला?
भर्खर भर्खर आइएछ।
ढुरी कति छ?
ढुरी यहीँ यहाँनिर छ, आइसक्यो अब।
कहिले हो त इन्डियाबाट आएको?
इन्डियादेखि भयो भाइ लगभग 10-15 दिन चाहिँ।
पैसा तन्नै लियो होला होइन?
ए के पैसा ल्याउने?
कति लिएर आयो? ठगाइ लाग्यो। हाम्रो बाबुहरू कता हुनुहुन्छ होला? देख्नु भएन?
देख्नु।
कति बेला आउनुभएको त? को को आउनुभएको छ?
ए बुढी, म, छोरा।
कति दिन भयो त इन्डियाबाट आएको?
इन्डियादेखि आएको भयो 10-15 दिन जति भयो भाइ। इन्डिया
भारी सारी पुऱ्याएर आयो दाइले त मोज गरेन। फाइनल्ली म चाहिँ ढुरीमा आइसक्नु लागेँ। हैट, समात्छ त यार रुखले त। काँचो काट्नेलाई पक्रिन आएको म। हँ? त झर्ना काँचो दाउरा काट्नेलाई पक्रिन आएको म। ओके। आया काँचो कोकल काट्दैछ नयाँ पक्रिन आएको म। हँ? च्वासे मासे बस्छ त यता हेर त है, के लगाएर आएको मुखमा? च्वासे मासे खै यता हेर्नु त,
कपालमा त
च्वासे मासे भएर। हेट।
यस्ता छ हामी त।
को त यो?
नानी अब यस्तो गएर।
हँ?
कहाँ जाने अब यस्तो गएर?
पक्रिन आएको नि अब यस्तो काँचो दाउरा यसो घान पार्नेहरूलाई।
अब लौ पिसा हामी अब के गर्ने दाउरा हामी यस्तो गरेर घान होइन कि हामी यस्ता दारा चिरेर दारा फुकेदेखि हामीलाई ठुलो दुःख छ। बरु दारा कहिले बन्द गरेन पा हो र आज 6 दिन भयो हामीले दाउरा बोकेको। छिटोभन्दा छिटो यो दाउरा चाहिँ बन्द गरेन पर्यो सरकार। हामी रोग बसिसक्यो, हामीलाई बरु ग्यास
ग्यास चुल्हो पनि ठिक छैन। ओहो, इतना दाउरा के लग्ने होला त उठ्न? परान फुसिन लाग्छ होइन? म आउँदा त यहाँ परान फुस्के के गरी जाने त फर्किने अब। गाइस यो चाहिँ यो पऱ्यो चाहिँ बाटो, मोटर बाटो पनि आएर रहेछ। यता चाहिँ ढोरपाटन नगरपालिका वडा नम्बर 8 को पऱ्यो, यता चाहिँ निसीखोला गाउँपालिका वडा नम्बर 4-5 कति पर्छ एक्ज्याक्टली मलाई पनि थाहा भएन। उता चाहिँ निसीखोला गाउँपालिका। फाइनली म चाहिँ यहाँ आइसकेँ, हिँड्दै हिँड्दै आएको 2-3 घन्टै लाग्यो होला। काकाहरू पनि दाउरा काट्न आउनुभएको काका?
हजुर।
के छ स्थिति?
ठिकै।
यस्तो दाउरा के गर्ने हो? अलिक ठुल्ठुलो दाउरा काटेर लाने होला नि यहाँ त।
बाल्ने अब खै के गर्ने?
तपाईँहरूकै घरको बाटो आएको म पनि।
हजुर।
ठिक छ, आगो लागि भएर चाहिँ यता चाहिँ है।
हजुर।
धेरै वर्षपछि आएको काका। अँ। केहीले सुन्दैन, सुनसान छ, सुनसान ठाउँमा आइएछ। ल फाइनल्ली म चाहिँ सुनसान ठाउँमा आइसकेँ, जङ्गल पार गरेर यहाँ चाहिँ ढोडीमा। यो चाहिँ मोटर बाटो पनि आएर रहेछ। यो मोटर बाटो निसीखोला गाउँपालिका र ढोरपाटन नगरपालिकाको सीमा केन्द्रबिन्दु हो यो चाहिँ। यता चाहिँ ढोरपाटन नगरपालिका वडा नम्बर 8, 7, 8, 9 पर्छ, 8 नम्बर पर्छ। यता चाहिँ निसीखोला गाउँपालिका, यो चाहिँ निसीखोला गाउँपालिका है त। पानी आइछ होइन, हल्का हिँड्दा पनि भारी बोकेर हिँडे जस्तो भयो त यार। पानी खाइदिनु पऱ्यो। कस्तै छ होला। ल गाइस, यो चाहिँ बहिनीले खानेकुरा है त, यो जङ्गलको फलफुल। अहिले त बिकिनी।
Oh my God. पाइलै चाल्न सकिन्न त ओह्रालोमा। खुट्टा कामेर ओह्रालोमा खुट्टा पाइलै चाल्न सकिन्न यार। हेट।